काभ्रेली सम्धी।
काभ्रेली सम्धीमा।
सम्धीमा।
सम्धी।
अनि के छ त हाल खबर? आज हामी कुरो गर्न जाँदैछौँ एउटा यस्तो महामारीको बारेमा जुन टिकटकभरि फैलिरहेको छ। त्यो महामारीको नाम हो काभ्रेली सम्धी। आज हामी कुरो गर्न जाँदैछौँ यिनै काभ्रेली सम्धीहरूको बारेमा। सो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। अब बकवास धेरै नगरिकन सिधै भिडियोलाई सुरु गरिदिउँ। काभ्रेली सम्धी डान्स एउटा यस्तो डान्स जुन नेपालमा मात्र नभएर विदेशमा पनि भाइरल रहेको छ। अनि नेपालको केटाहरूसम्म त ठिकै थियो कि केटीहरू पनि काभ्रेली सम्धी ग्याङ जोइन हुन चाहन्छन्। नपत्याए यो भिडियो हेर।
क्या कर रहा है यार तू?
ए बहिनीहरू, पहिला मलाई एउटा कुरा भन, त्यो केटै केटाको ग्रुपमा जोइन भएर चाहिँ गर्छौ चाहिँ के? पहिला पढाइ लेखाइमा ध्यान देऊ, भविष्यको बारेमा सोच। त्यो बुङ्गा बेरोजगारहरूको ग्रुपमा जोइन भएर के फाइदा?
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
तिमीहरू काभ्रेली सम्धीको जिएफ रे, तिमीहरूले आफ्नो शरीर देखेको छौ कहिले? तिमीहरूलाई हाम्रो काभ्रेको सम्धीहरूले थिचेर मारिदिन्छ। ओरिजिनल काभ्रेली सम्धीहरूको ज्यान देखेको छौ? सबजनाको शरीर चितवनको हात्तीको जत्रो छ। काभ्रेली सम्धीको जिएफ चाहिँ होइन, छोरी भन्दा चाहिँ सुहाउँछ बरु तिमीहरूलाई।
माच्ने के भनेको?
सुबह सुबह भेंचो दो तुम लोग 2 मेगापिक्सल का कैमरा ऑन करके चुत्तड़ फैला के ऐसे वीडियो बना रहे हो, अरे शर्म करो।
होइन, केटाहरूसम्म त ठिकै थियो कि यो केटीहरू बौलाको देख्दा पो अचम्म लाग्छ मलाई। बौला कुकुरले टोक्यो कि के हो तिमीहरूलाई, के खानु उफ्रेको यसरी? अनि बहिनी, यस्तो ड्रेसले काभ्रेली सम्धीको ग्याङमा जोइन हुने सपना नदेखे पनि हुन्छ। तिमीहरू पहिला ड्रेस चेन्ज गर, अनि सक्छौ भने कपाल पनि त्यस्तै काट, शरीरमा ट्याटु अनिवार्य हुनु पर्यो, नभए काम छैन। सबैलाई रुल सेम नै हो, चाहे केटा हो चाहे केटी।
ठिक छ हजुर।
आग लगा दी, आग लगा दी, आग लगा दी।
भाइ तिमीहरूको सबै ठिक छ तर ज्यान भएन। तिमीहरू पहिला ग्याङमा जोइन हुनु मन छ भने पहिला 80 केजी प्लसको शरीर बोकेर आऊ, नभए यस्तो लुरेहरू काम छैन। हेर, धेरै भयो यिनीहरूको बक्चुदी, अब ओरिजिनल काभ्रेली सम्धीहरूतिर लागौँ।
अभी मजा आएगा ना भिड़ो।
के भयो दाजु, किन स्याड?
ऐसे ही सेक्सी लग रहा था।
घरमा बुढीले थर्कायो के हो? कामसाम गर्नु छैन, खालि गाउँ गाउँ डुलेर हिँडेको भनेर।
मरना तेरे को डर नहीं लगता?
बाउको चप्पल छोराको पाउमा आयो भन्दैमा छोरा कहिले बाउ हुन सक्दैन भाइ। यो कुरा आफ्नो गिदीभित्र घुसारेर राख।
दाजु तिम्रो त्यो फेस के भएको हो, देखाउन जाऊ यार, बाहिर बाटोतिर हिँड्दा बच्चाहरू तर्सेला।
तू मुझे गलत मत बोल, तू खुद को गलत बोल, तू खुद की औकात देख।
तिमीहरूको जिन्दगी।
भयोभरको गाउँको बेरोजगारहरू एकै ठाउँमा थुप्रेर बसेको छ। काम छैन भने घरको काममा सघाउ, अलिकति भयो भने सजिलो हुन्छ। बौला जाँठाहरू।
अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे।
भाई यहाँ पे क्या हो रहा है?
होइन, यिनीहरूले चाहिँ के बुझेर उफ्रेको यसरी? साँच्ची यिनीहरूलाई चाहिँ ग्याङमा जोइन हुने पर्मिसन छ कि नै? कमेन्ट हान्थ्यो त कोही ग्याङको मेम्बर हेर्दैछौ भने। अनि जति पनि सम्धी ग्याङमा जोइन हुने सपना देखिरहेको छौ नि, काभ्रेली सम्धी ग्याङमा जोइन हुन जस्तो पायो त्यस्तो मान्छेहरूले जोइन गराउँदैन। यतिको ज्यान र हेयर स्टाइल अनि ड्रेस छैन भने तिमीहरूले आश नगरे पनि हुन्छ।
अच्छा बहन के
अनि जति पनि लुरेहरू छ नि सम्धी ग्याङमा जोइन हुने भनेर भिडियो बनाउने, तिमीहरूले के भन्छ भने पहिला हात्तीको जस्तो शरीर बनाऊ अनि मात्र आऊ, नभए यस्तो लुतेहरूको काम छैन भाइ ग्याङमा।
अच्छा।
बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
अनि मैले नबुझेको एउटा कुरा, यस्तो गाईले लात्ताले हान्ने जस्तो डान्स चाहिँ किन मनपर्छ कि मान्छेहरूलाई? सबजना टिकटकभरि यसरी नै उफ्रिरहेको देख्छु त, केटा केटीदेखि बुढाबुढीसम्म सबजना उफ्रिरहेछन् बौलाहरू।
हामी पनि मकवानपुरे हो भाइ, कसैलाई ग्याङको धाक र ग्याङको हुल देखाउन जानेको छैन हामी। यानि कि त्यस्तै नियतले अगाडि परेछ भने याद राख, टाउको झोलामा ज्यान खोलामा, क्लियर।
यी अर्को आयो फेरि सुप्रिमको नातेदार। बुझ्यो होइन, कहाँबाट आउँछ यस्तो नमुनाहरू? अर्को भिडियोमा यस्तै अनलाइन ग्याङस्टरहरूमाथि भिडियो चाहिएमा तल कमेन्ट गरेर केटा हो। र आजको लागि यति नै। तल कमेन्टमा रहेको लिङ्क चेक गर्न नभुल्नु होला र भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। र म छिटै नयाँ भिडियोको साथमा आउनेछु। अहिलेको लागि म पनि गएको, बाई।